दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, नेपालभरिबाट संसारभरिबाट म आज तपाईँहरूलाई यो झापा जिल्लाको अर्जुन धारा नगरपालिकामा रहेको मनकामना फुड एन्ड बेभरेजमा चाहिँ आएको छु। यो किताब बेच्ने क्रममा उहाँहरूले निम्त गरेर आएको हो र उहाँहरूको एउटा यो चाहिँ एउटा फुड एन्ड बेभरेज भनेर खास गरी पेय पदार्थहरू जस्तो पेप्सी, कोको कोला, जस्तो माउन्टेन ड्यू जस्ता त्यस्तै किसिमका पेय पदार्थहरू नेपालमा पनि उत्पादन हुन थालेको छ त्यही क्वालिटीको। त्यसैले यो कारखाना चाहिँ म तपाईँहरूलाई पनि देखाउन चाहन्छु र उहाँहरूको प्रडक्ट यो 5-6 किसिमको प्रडक्ट रहेछ, त्यो प्रडक्टहरू पनि हेर्नुहोला र तपाईँहरूले पनि खाएर टेस्ट गर्नुहोला। एकदमै आधुनिक तरिकाले, एकदमै स्वस्थ तरिकाले चाहिँ बनाएको छ। यो हेर्दाखेरि र खाँदाखेरि कोको कोला यो अन्तर्राष्ट्रिय ब्रान्डको पेय पदार्थहरूभन्दा कम छैन। ल, यति भन्दै तपाईँहरूले हेर्नुहोला, म देखाउन गइरहेको छु। ल, मनकामना फुड एन्ड बेभरेजमा उत्पादन भएको विभिन्न प्रडक्टहरू हेर्नुहोस्। निम्बु फ्रेस रहेछ, निम्बु फ्रेस, यो लिचीबाट लिची ड्रिङ्क, अनि यो निम्बु फ्रेस भइहाल्यो, यो मिन्ट लेमोनेड, यो सिकन्जी र पिच मस्ती र यिनीहरू यो यस्तो किसिमको प्रडक्टहरू उहाँहरूले विभिन्न साइजको बोतलमा चाहिँ निकाल्नु भएको रहेछ। यो चाहिँ एकदमै स्वदेशी प्रडक्ट भयो। ल, यहाँ यो चाहिँ के रहेछ भने डिप बोरिङबाट पानी निकाल्नुहुन्छ र पानीमा विभिन्न किसिमका धातुहरू हुन्छन् र पानीमा भएको फलामलाई चाहिँ यहाँ फिल्टर गरेर चाहिँ यो चाहिँ पेय पदार्थ बनाउनको लागि यो फलाम फिल्टर गर्ने यो चाहिँ ट्याङ्क रहेछ। उद्योग भनेको यस्तो हुन्छ,
यसमा चाहिँ हाम्रो फिलिङ हुन्छ डाक्टर साहब, यो भर्ने मेसिन हो जुन उताबाट आएर यहाँ चाहिँ फिलिङ हुन्छ।
यस्तो किसिमको उद्योग गरेर यो फिलिङ मसिन हो। ल, फिलिङ हुने, प्याकिङ हुने मसिनहरू चाहिँ यहाँनिर रहेछ।
तपाईँको मुलो भनेको बेलुन जस्तो हुन्छ, त्यहाँनिर डाई हुन्छ, त्यहाँनिर
बोतल बनाएको
हजुर, यो बोतलमा चाहिँ तपाईँको 500 ml।
500 ml को बोतल पनि यहाँ यसरी बनाउनु हुन्छ। यसलाई चाहिँ चिसो बनाउनुको लागि यहाँ गरेको छ र चिसो बनाएर
हजुर, चिसो बनाउँछ। त्यो तपाईँको 2 डिग्रीमा फिल गरिन्छ डाक्टर साहब यसलाई।
र यहाँ ल्याएर
यो चाहिँ जति तपाईँको मिक्सिङ राम्रो भयो त्यति तपाईँको सोडा राम्रो बन्छ क्या तपाईँको।
ल यो चाहिँ कारखाना यो प्रडक्टहरूलाई जाँच गर्नुको लागि, यो यसको क्वालिटी जाँच गर्नुको लागि चाहिने चाहिँ ल्याब हो। यसरी उताबाट चाहिँ बाफ आएर यो यताबाट आएको बाफलाई चाहिँ बाफले चाहिँ यो चिनीलाई चाहिँ उमाल्ने रहेछ। आगोले डाइरेक्ट चिनीलाई चाहिँ उमालिँदैन, स्टिमले चाहिँ यो एउटा भाँडामा तताएर चिनी चाहिँ
सुगर चाहिँ तपाईँको 100 डिग्रीमा चाहिँ तपाईँको स्टिमले चाहिँ हामी बोइल गर्छौँ।
खाएर हेर्नुहोस्। अब उहाँहरूको यो प्रडक्ट बनाउनु भएको छ, यो उत्पादन गर्ने यो कम्पनीका सबै साथीहरू उहाँहरू के अरे सञ्चालकज्यूहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै कोसिस गरेर कहिलेदेखि सुरु गर्नुभयो?
2072 साल, 2072 साल डाक्टर साहब।
2072 सालदेखि यो चाहिँ सुरु गर्नुभएको रहेछ। र हेर्नुहोस् उहाँहरूको। र अब यसमा मोटामोटी वार्षिक बोतलको हिसाबले भनौँ न, कति बोतल टोटल, अब यहाँ धेरै किसिमको छ, कति बोतल जति वार्षिक अथवा मासिक उत्पादन गर्नुहुन्छ?
मासिक तपाईँको 1 लाख पेटी सबै मिलाएर।
1 लाख पेटी, एक पेटीमा कति हुन्छ?
यो साइज साइजको छ, तपाईँको 250 एमएलको 24को प्याक छ, 16को प्याक छ, अनि तपाईँको 1 लिटर तपाईँको 6को प्याक छ, 12को प्याक छ, अनि तपाईँको जम्बो 2.25 लिटर तपाईँको 6को प्याक छ, 9को प्याक छ।
भनेपछि धेरै प्याक, कति ट्रकको कुरा आयो यहाँ चाहिँ, होइन त?
हजुर हजुर
बार दैनिक तपाईँहरूले यसरी ट्रकमा चाहिँ पठाउनुहुन्छ बजारमा।
हजुर हजुर डाक्टर साहब।
पहिला पहिला चाहिँ कोक र फेन्टा अनि पेप्सी भन्दा अरू हुँदैन थियो, किनभने नेपालमा चाहिँ नेपाली उद्योगीहरूले यस्तो किसिमको ड्रिङ्क्सहरू चाहिँ उत्पादन गर्ने थिएन। तर अब नेपालमै यसरी बन्छ भने यसलाई चाहिँ सबैले हेरिदिनु होला भन्ने मेरो अनुरोध हो। र आज सौभाग्यवश उहाँहरूले निमन्त्रणा गर्नुभएकोले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मनकामना फुड एण्ड बेभरेज यो झापा जिल्लाको अनि अर्जुनधारा यो नगरपालिकामा भएको फुड एन्ड बेभरेज, उहाँहरूले विभिन्न किसिमको पेय पदार्थहरू यसरी चाहिँ उत्पादन गरेर यो चाहिँ ल्याउनु भएको छ। ल, यो नेपालमै उत्पादित हो। हेर्दाखेरि तपाईँहरू फेरि कोक फेन्टा के अरेसँग झुक्किनु होला, हेर्दाखेरि बोतल चाहिँ उस्तै छ, तर यो सबै उहाँहरूको ब्रान्डिङ, उहाँहरूको आफ्नो ब्रान्डिङ र आफ्नो उत्पादन हो।
आफ्नो उत्पादन। नमस्ते नमस्ते।
उहाँहरूले यसरी उत्पादन गर्नुभएको छ। र यहाँ कति किसिमको भन्नुभयो यो?
यो निम्बु फ्रेस, पिच मस्ती, लिची, सिकन्जी, मिन्ट लेमन, पिच मस्ती, यिनीहरू विभिन्न फ्लेभरमा हाम्रो बनेको हुन्छ। ड्यु हो, ड्यु पनि हाम्रो माचो ड्यु भन्छ। सिकन्जी भन्ने चाहिँ जिरा र बिरेनुनको फ्लेभरमा बनेको हुन्छ। अरू पिच मस्ती भनेको लिचीको फ्लेभरमा, ए के अरे पिच मस्ती भनेको चाहिँ तपाईँको आरुको फ्लेभरमा बनेको हुन्छ।
हजुर।
अर्को हजुरको लिचीको फ्लेभरमा बनेको हुन्छ, लिची भन्छ। तपाईँको मिन्ट लेमन भनेको पुदिनाको फ्लेभरमा बनेको हुन्छ, पुदिना र लेमनको। यो हाम्रो चाहिँ उत्पादन गरेको आइटमहरू चाहिँ निम्बु फ्रेस, पिच मस्ती, लिची, सिकन्जी, मिन्ट लेमन भन्ने चाहिँ हाम्रो ब्रान्ड हो, मास्टर कफी हो। यो चाहिँ मुख्य ओनर भनेको चाहिँ हाम्रो ज्ञानबहादुर भारती सर हुनुहुन्छ। उहाँको छोरा चाहिँ हाम्रो नवराज सर हुनुहुन्छ। उहाँ हो यसको चाहिँ मुख्य योजनाकार भनौँ, यसको उत्पादन गर्ने तरिका र यो कसरी विभिन्न प्रकारको फ्लेभरमा बनाएर चाहिँ बजारीकरण गर्दाखेरि बजारमा अरूभन्दा चाहिँ फरक किसिमको आइटम चाहिँ तपाईँहरूले स्वाद चाख्न सकिन्छ भन्ने खालको हामीले चाहिँ नि डिसिजन गर्ने व्यक्ति चाहिँ उहाँहरू नै हो।
ल, मनकामना फुड एण्ड बेभरेज अर्जुनधारा झापामा आएर आज बिहान उहाँहरूको निमन्त्रणामा आएर उहाँहरूको कारखाना हेरेर उहाँहरूको विभिन्न किसिमको प्रोडक्टहरू हेरेर चाहिँ अनि देखाउनु पनि भयो। र यो अहिले यो चाहिँ उहाँहरूले 68वटा 51,000 रुपियाँको किताब पनि किनिदिनु भयो। यसको लागि धन्यवाद। तपाईँहरूको यो उद्योगको चाहिँ उत्तरोत्तर विकास होस् भनेर म चाहिँ कामना गर्न चाहन्छु। ल, धन्यवाद छ सबैलाई।